दर्शकबिन, नेपालको सुरक्षा अङ्ग नेपाल प्रहरीले साँच्चीकै सुरक्षा दिइरहेको छ कि आम सर्वसाधारण र प्रहरी भित्रकै कर्मचारीलाई कुट्ने काम मात्रै गरेको छ भन्ने प्रश्न उठेको छ। कहिले सर्वसाधारण जनतालाई निर्घात कुटपिट गर्ने त कहिले तल्लो दर्जाका प्रहरी कर्मचारीलाई कुटपिट गर्ने। यस्ता भिडियोहरू सामाजिक सञ्जालमा पछिल्लो केही समय यता व्यापक भाइरल बनिरहेको छ। यस्तो घटनाहरू सार्वजनिक भइरहँदा प्रहरीप्रति आम नागरिकको विश्वास नै गुम्दै गएको छ। यहाँ बुधबार मात्रै पनि ट्राफिक प्रहरीका इन्सपेक्टर जितेन्द्र शाहले प्रहरी हवलदारमाथि कुटपिट गरेको भिडियो भाइरल बनिरहेको छ। काठमाडौँको नागढुङ्गामा प्रहरी सहायक हवलदारलाई चड्कन हानेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको हो। अहिले यो विषयले समेत प्रहरीको आलोचना भइरहेको छ। इन्सपेक्टर जितेन्द्र शाहले भने सहायक हवलदारले ट्रक चालकसँग रकम लिएको भेटेपछि आफूले कुटेको आफ्नो कमान्डमा जानकारी गराएका छन्, तर त्यसका लागि कारबाहीको पाटो अरू नै थिए। त्यसरी सार्वजनिक स्थलमा तल्लो दर्जाका प्रहरीलाई माथिल्लो दर्जाका प्रहरीले कुट्दा प्रहरीभित्रको वास्तविकता के रहेछ त भनेर छर्लङ्ग भएको छ। त्यसै पनि प्रहरी सङ्गठनप्रति आम नागरिकको आकर्षण घट्दो छ। त्यसमा पनि यसरी आफ्नै कर्मचारीलाई कुटपिट गरेको भिडियो सार्वजनिक भएपछि भने प्रहरीको साख थप गिरेको छ। त्यसो त ट्राफिक प्रहरीका इन्सपेक्टर जितेन्द्र शाह कारबाहीमा परिसकेका छन्। सहायक हवलदारमाथि कुटपिट गर्ने प्रहरी निरीक्षक शाहको जिम्मेवारी खोसिएको प्रहरीले बताएको छ। शाहमाथि छानबिन सुरु भइसकेको प्रहरीको भनाइ छ। शाहलाई अनुसन्धानका लागि उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाहपथ ल्याइएको र अनुसन्धान पश्चात थप कारबाही प्रक्रिया अघि बढाइने प्रहरीको भनाइ रहेको छ।